By.
Global IME Bank, सबैका लागि bank.
A social initiative of Goodwill Finance.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुक बिजनेसमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले नेपालको बैंकिङ क्षेत्र र व्यवसायका बीचको सम्बन्ध, बैंकिङ क्षेत्र र निजी बैंकिङ क्षेत्र, नेपाल राष्ट्र बैंक र सरकार, अर्थ मन्त्रालय र बिजनेस गतिविधिहरू अथवा साना व्यवसायहरूदेखि लिएर ठुला व्यवसायहरूसम्मका बीचको सम्बन्ध छ, हामी सबैलाई थाहा छ। तर कोभिडपछि यो सम्बन्धमा उतार चढाव आएको, बैंकले व्यवसायलाई सहयोग नगरेको, व्यवसायीहरूले यथोचित सहयोग नपाएको वा बैंकबाट कर्जा प्रवाह भएको कर्जा जे हो त्यसमा लगानी नगरेर गलत ठाउँमा अथवा अर्कै ठाउँमा लगानी गरेका कारणले समेत पनि आर्थिक गतिविधि एउटा रोकिएको अथवा अगाडि बढ्न नसकेको भन्ने पनि सँगसँगै गुनासो, चर्चा र बहसको विषय छ। र सँगसँगै यसलाई राजनीतिक प्रणाली, राजनीतिक व्यवस्था र सरकारमा बसेका पदाधिकारीहरूले व्यक्त गर्ने धारणाहरूले पनि असर पार्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। यसका लागि नेपालको बैंकिङ सेक्टरमा लामो समयदेखि काम गरिराख्नुभएका र अहिले नबिल बैङ्कको सीईओ रहनुभएका ज्ञानेन्द्र ढुङ्गानासँग कुरा गर्दैछ। ज्ञानेन्द्रजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद शुभजी।
मैले भने जस्तो तपाईँ त अब एउटा राम्रो कम्फर्टेबल ब्याङ्कको सीईओ हुनुहुन्छ होइन, र अहिले पछिल्लो समय भनेको तपाईँले पनि सबभन्दा बढी सुन्नुभयो होला, बैङ्कहरूले चाहिँ व्यवसायीहरूलाई सहयोग गरेनन् र अप्ठ्यारो परेको बेलामा, कोभिडपछि अप्ठ्यारो परेको बेलामा बैङ्कहरूले व्यवसायीलाई सहयोग गर्ने एउटा चरण थियो। कोभिड पछिको लगत्तै राष्ट्र ब्याङ्कले 2 खर्बसम्म दिने, त्यसपछि अझ त्यसलाई बढाएर 5 खर्ब पुर्याइदियो, व्यापक सहयोग पनि भयो। तर त्यो त एउटा सर्ट टर्मको थियो। सर्ट टर्ममा टुङ्गिएर जेका लागि खर्च भनेर ऋण लगानी गरिएको थियो त्यहीँ गरिनु पर्थ्यो, त्यसबाट आउनु पर्थ्यो, त्यो चरण सकियो। खैर, तर जे भनेर दिइएको थियो, जे भनेर त्यो बेला सरकारले चाहिँ नीति ल्यायो त्यो लागू भएन। तर नभइसकेको पनि 3-4 वर्ष भइसक्दाखेरि पनि बैङ्कहरूले साना र मझौला, खास गरेर मझौला व्यवसाय भनौँ न, सानाको त कति होला बैङ्कसँगै टच, किनभने सहकारीको एउटा परिस्थिति आफ्नो ठाउँमा छँदैछ, र एउटा ठुला व्यवसायीहरूले नै मोज गरे सबभन्दा बढी बैङ्कहरूमा, र दोस्रो मझौला व्यवसायहरू फस्टाउन नसक्नुमा बैङ्कहरूले जस्तो यो बिजनेस ओडीदेखि लिएर कतिपय टेक्निकल मसिना कुराहरू समेतमा पनि सघाएन, त्यसले गर्दाखेरि बिजनेस फ्लोरिस हुन सकेन भन्ने सुनिन्छ क्या हामीसँग आउँदा।
अनि यस्तो शुभजीले भने जस्तो ठुलाले मोज गरे सानाले सकेनन् भन्ने कुरा चाहिँ होइन, मोज भन्ने शब्दै भएन यहाँ, होइन।
हजुर।
कोभिड जब सुरु भयो, कोभिडमा चाहिँ नेपाल सरकारको वित्त नीतिबाट खासै राहत नआइसकेपछि राष्ट्र ब्याङ्कले चाहिँ अगाडि बढेर केही राहतका कार्यक्रमहरू ल्याएको थियो। त्यसमा व्यापार व्यवसाय सुचारू गर्नलाई अथवा त्यसको चाहिँ वेजेसहरू तिर्नलाई अप्ठ्यारो भयो, सेल्सहरू भएन, किन सबै ठप्प थियो। त्यो बेलामा थप वर्किङ क्यापिटल लोन र केही टर्म लोनहरू चाहिँ दिने भन्ने प्रावधान आयो, हामीले दियौँ। र अघि तपाईँले भनेको चाहिँ 2बाट 5 खरब पुगेको चाहिँ रिफाइनेन्सिङ हो, होइन।
रिफाइनेन्सिङ
रिफाइनेन्सिङले उनीहरूको कस्ट कम भयो, ब्याजदर कम भयो। यो दुई किसिमको राहत भयो। रिफाइनेन्सिङबाट ब्याजदर कम भयो, अलरेडी लिइरहेको लोनलाई राष्ट्र ब्याङ्कले रिफाइनेन्स गरिदिएपछि रिफाइनेन्सिङ चाहिँ हामीलाई 4% 5% भन्दा बढी लिन पाइँदैन भन्ने थियो, त्यस कारण उहाँहरूको कस्ट कम भयो। त्यसले सर्भाइभ गर्नलाई बिजनेस सर्भाइभल भयो भनौँ न। र कोभिड महामारी जब सकियो त्यो कोभिडको इफेक्ट त महामारी रोग सिद्धिया थियो, इफेक्ट त सिद्धिएको थिएन, होइन, बल्ल सुरु हुँदैछ।
बल्ल बल्ल सुरु हुँदै थियो।
र कोभिडमा दिएका सुविधाहरू फिर्ता गर्ने भनेर राष्ट्र ब्याङ्कको वर्किङ क्यापिटल गाइडलाइनले चाहिँ ओभर भएको ओभर फाइनेन्सिङ 2 वर्षभित्र तिर्नुपर्ने, होइन, रिफाइनेन्सिङ कम्प्लिटली जिरो भइसक्यो गर्दाखेरि त्यसबाट दिएका सुविधा चाहिँ अलिक चाँडो फिर्ता हुँदाखेरि बजारमा कस्तो देखियो भने अब सेल्स स्टिल भएको छैन, होइन, बजारमा चाहिँ आर्थिक मन्दीको अवस्था जस्तो छ। उनीहरूले त्यो लिएको ओभर फाइनेन्सिङ इमिडिएटली तिर्नु पर्दाखेरि कैयौँ बरोहरू डिफल्टमा जाने भए अथवा कैयौँले चाहिँ आफ्नो डे टु डे एक्सपेन्सेस काटेर ब्याङ्कलाई तिर्नुपर्ने भयो, त्यसले व्यवसाय अरू खुम्चियो।
ठ्याक्कै यसैमा भन्दाखेरि जस्तो जुन कोभिडको टाइममा त्यो झन्डै जे प्रोभिजनका लागि लोन दियो भने, जस्तो मैले लिएँ भने मलाई चाहिँ यो संस्था चलाउन गाह्रो भयो र यस्ता तलब सलब सबै कारणले नत्र बन्द नै हुने भयो, त्यस कारण मलाई यो बिजनेस सुचारू गर्नका लागि लोन चाहियो भनेर मैले ल्याएँ, बिजनेस कन्टिन्युटी लोनै हो होइन।
यस, बिजनेस कन्टिन्युटी लोनै हो यो। हो हो हो,
तर कतिले गरे, तर मैले त्यो नगरेर भइहाल्यो यो टिभी अहिले चलेन भनेर यसलाई बन्द गरिदिएर म घर जग्गातिर उदाहरणको लागि भनेको, मैले कसैलाई आरोपित गर्न भन्दा त्यतातिर लाग्यो, त्यो पनि एउटा क्लाइमेक्समा त पुग्यो, तर अब घर जग्गा त बिक्ने, जग्गा भनौँ न, जग्गा त बिक्ने त्यस्तो बढी भयो भन्ने छ।
होइन त्यस्तो अब एकाधजनाले त्यो गरे भन्दैमा सबैले त्यो गरे भन्न मिल्दैन, किनभने लार्जर मेजोरिटीहरूले व्यापार व्यवसायमै लगाएको छ सस्टेन गर्नलाई, किनभने डे टु डे एक्सपेन्सेसहरू तपाईँको इलेक्ट्रिसिटी, रेन्ट, लेबर त्यो त भइहाल्छ होइन।
ए सबै चिज।
लेबरलाई ले अफ गरेर चाहिँ तलब दिन्न भन्न नि पाइएन, तर प्रोडक्सन भएको छैन, सेल्स भएको छैन, कस्ट फिक्स कस्टहरू त हुन्छ नि, त्यस्तो कस्टहरूलाई हामीले दिएको हो। अब एकाध छुटपुट अब त्यो काहीँ बढी भयो भने त्यो पैसा गयो होला होइन, त्यसलाई नै हामीले चाहिँ जेनरलाइज गर्न चाहिँ मिल्दैन, तर त्यत्रो ठुलो मिसयुटिलाइज भएको चाहिँ देखिँदैन। अघि तपाईँले भनेको लगानी अनुसारको प्रतिफल भएन भन्ने कुरामा चाहिँ जुन कृषि क्षेत्रमा हाम्रो लगानी भएको छ नि, विगत तपाईँ 5-7 वर्षको डेटा हेर्नुभयो भने एकदम लगानी, किन राष्ट्र ब्याङ्कले पनि हामीलाई क्रमिक रूपमा बढाउँदै 15% लगानी गर्नुपर्छ भनेको छ। जुन हिसाबले लगानी बढाएको छ त्यो हिसाबले कृषिको प्रोडक्टिभिटी चाहिँ बढाएको छैन भनेपछि, तर यसको मतलब यो होइन कि त्यो कृषिमा लगानी भएको छैन भन्ने होइन। त्यस कारण लगानी अथवा पुँजीको चाहिँ पहुँच मात्रै सबै कुरा होइन, होइन। कृषिमा त तपाईँको चाहिँ बाँकी ओभरअल इकोसिस्टम छ नि त, बजार चाहियो, मूल्य सुनिश्चित चाहियो, सिँचाइ चाहियो, मल चाहियो, बिउ, त्यो त
अब बाँकी कुरा छ नि त, बजार सुनिश्चित, मूल्य सुनिश्चित, अनि त्यसलाई प्रोटेक्सन हुने कुरा चाहिने, नीतिगत रूपमा प्रोटेक्सनको कुरा चाहियो,
यी कुराहरू सबै एउटा इकोसिस्टम नै चाहिन्छ भन्ने कुरा चाहिँ यो यसले पनि देखाउँछ क्या। हामी एउटा मात्रै पाटोमा लगानी मिसयुटिलाइज भयो अथवा अन्त लगाइ भन्छौँ कि त्यो मात्रै नहेरौँ न, सही ठाउँमा लगाउनेले बजार पाएको छैन होइन, लगानी गर्यो उसको समयमा सिँचाइ भएको छैन, पानी छैन, अथवा मल पाउँदैन, बिउ मूल्य पाएको छैन होइन।
अथवा उत्पादन भयो मूल्य पाएको छैन।
त्यो यी सबै इकोसिस्टम नै हामीले सपोर्ट गरेनौँ भने लगानीले मात्रै चाहिँ बढ्दैन है भन्ने चाहिँ देखायो क्या।
त्यो ठ्याक्कै यसैमा जस्तो यो मैले भने किनभने जस्तो अघि भन्यो नि, हाम्रो त अब इकोनोमी साइज पनि सानो होइन, व्यवसायीहरू पनि स्वाभाविक रूपले एउटा मझौला भनेको कतिलाई मझौला मान्ने भन्ने होला, 1 करोडभन्दा कमको कारोबार गर्ने सबभन्दा ठुलो समूह होला, त्यो चाहिँ पछिल्लो समय सहकारीको एक्सपान्सनले बैङ्कमा भन्दा सहकारीतिरै थियो, अरू फाइनेन्सतिरै थियो, त्योभन्दा अलि माथिल्लो अलि गर्छु भन्नेहरू थियो। र पछिल्लो जना हामी कहाँ यो घर जग्गा भने जग्गा मुख्यतः घरभन्दा नि जग्गा, रियल इस्टेट त बरु खासै त्यस्तो फ्लोरिस देखिएन, जग्गामा लगानी गर्ने एकदम ट्रेन्ड चलेको थियो, त्यसले इकोनोमी नै चलायमान थियो टु समहाउ, त्यसले व्यापक रूपमा राजस्व उठ्नेदेखि इकोनोमी पनि चलायमान थियो।
हो,
तर कोभिड पछिको समयमा चाहिँ यो रोकियो र लगानी त्यहाँ ठुलो ठुलो लगानी जस्तो 50-60 करोडसम्म पनि ब्याङ्कबाट लोन लिएको ठुल्ठुलो लोन भयो नि त। अब क्लाइन्टका हिसाबले एउटा दुईवटा भयो, 8-10वटा भयो, तर भोल्युम धेरै ठुलो भयो।
यस,
जस्तो 1 करोड लिने, 2 करोड, 5 करोड लोन लिने यो मास भयो होइन, झन्डै 100 करोड 50 करोडसम्मबाट अझ प्लस गरेर लोन लिने चाहिँ ठुलो भयो र त्यहाँ सबभन्दा क्रन्च छ भन्ने
होइन, जस्तो कोभिडले सबैभन्दा इफेक्ट नै साना तथा मझौला इन्डस्ट्रीमा पर्यो।
लाई पार्यो
अहिले हाम्रो ब्याङ्कको तपाईँ डिफल्ट रेट हेर्नुभयो भने सबभन्दा बढी नै यहीँ छ, साना साना तथा मझौला भनौँ न।
मझौलावाला साना साना मझौला
जस्तो राष्ट्र ब्याङ्कले नै पनि ब्याङ्कहरूलाई 1 करोडभन्दा सानो कर्जा करिब करिब 15% हुनुपर्छ भनेकै थियो, अहिले त्यो 2 करोड भएको छ। भनेपछि साना तथा मझौलामा ब्याङ्कहरूले लोन दिएनन् भन्ने धेरै किसिमको चाहिँ आएको हुनाले यस्तो लोन पनि 15% भनेको आजको ब्याङ्कको साइज, जस्तो मेरो ब्याङ्कको भन्नुहुन्छ भने 400 अरबको 15% भनेको त लगभग 60 अरब त मैले दिनुपर्ने भयो, भनेपछि यति ठुलो लगानी छ।
60 अरब हो।
र त्यो क्षेत्रमा कोभिडको चाहिँ धेरै ठुलो मार परेको, अहिले हामी जाँदाखेरि व्यापार व्यवसाय बन्द भएको होइन, ऋणीहरू नभेटिने, पसल है सानातिना सानातिना भन्छ नि, किराना पसल, हजियारी पसल, यो इभन
त्योभन्दा नि पसल, कृषि, पशुपालन, सानातिना होइन, किराना पसलहरूदेखि होजियारी पसल, यो पोल्ट्री फार्म यस्तो साना
पोल्ट्री फार्महरू, अहिले पोल्ट्रीमा पनि ठुलो इफेक्ट छ। त्यस कारण यो क्षेत्रमा एकदमै ठुलो इफेक्ट छ र डिफल्ट रेट पनि यहीँ देखिएको छ। अब जहाँसम्म घर जग्गा व्यवसायको कुरा छ, होइन ठुला चाहिँ अब एउटा म्यानुफ्याक्चरिङ सेक्टरमा पनि छन् होइन, घर जग्गा व्यापारमा पनि छन्।
यो ठुलाको भनौँ न,
र नेपालको घर जग्गा व्यापारमा चाहिँ हाम्रो नेपालीहरूको कस्तो रहेछ भने अलिकति पैसा कमाउने बित्तिकै लगानीको सेफ मोड भनेको हामी घर जग्गै सम्झिन्छौँ होइन।
घर जग्गा
एउटा घर बनायो, बरु अर्को लगानी गर्यो, अर्को गर्यो, अर्को गर्यो भन्ने जग्गै बरु किन्ने भने हाम्रो ओभरअल मनस्थितिले गर्दा पनि जग्गाको प्राइस घट्दैन, यो सप्लाई लिमिटेड भयो, डिमान्ड बढ्दै जाने भयो र मान्छेको आम्दानीका स्रोत कमी भइसकेपछि त्यो लगानी गरिएन, लगानी नगरेपछि अलिकति त्यसको सुस्तता आउनु नै भयो।
गर्यो, एउटा घडी जग्गै बरु किन्यो,
दोस्रो विभिन्न समस्याहरू आए, हेर्नुहोस् यो व्यवसायीहरूलाई कहिले कित्ता काटको समस्या, कहिले चाहिँ हदबन्दीको समस्या, हाम्रा ऐन कानुनहरू यसरी अप्ठ्यारो अप्ठ्यारो बनाउँदै लगियो कि किता काट अनि कहिले चाहिँ जग्गाको वर्गीकरणले चाहिँ रोकिने, वर्गीकरण लामो समय 4 वर्ष त्यसैले रोकियो।
रोकिने लामो समय त त्यसैले रोकियो, झन्डै कोभिडदेखि 4 वर्ष त।
अब हेर्नु न, काठमाडौँमै अब हाम्रो राजधानी काठमाडौँमा अब जग्गा लिमिटेड भइसकेपछि हामी हाइराइज अपार्टमेन्टतिर कन्स्ट्रक्सन भइराखेका थिए होइन, धेरै भए पनि विगत तपाईँ 5-7 वर्ष हेर्नु न एउटा पनि भएको छैन होइन।
हजुर, एउटा पनि छैन। हो,
किन भन्दाखेरि त्यहाँ समस्या छ बाबा, त्यो समस्याहरू त फुकाइदिनु पऱ्यो नि त होइन। बनिसकेपछि लाल पूर्जा नआउने होइन, बन्नलाई नि किता काटेर चाहिँ फारमै परिवर्तन भइराख्ने, अनि निर्माण क्षेत्र 3 वर्षदेखि ऋणात्मक छ हाम्रो।
फारको समस्या। अनि बेला बेला त्यो जुन
एक त सरकारको क्यापिटल एक्सपेन्डिचर पनि कम हुने, भइसकेको कामको पनि निर्माण व्यवसायले चाहिँ पेमेन्ट नपाउने, अनि प्राइभेटको चाहिँ निर्माण क्षेत्र पनि हाउसिङ क्षेत्र पनि विभिन्न समस्या किता काट र उसका समस्याले नबन्ने भइसकेपछि त हाम्रो अर्थतन्त्रै यसमा आधारित छ भनेपछि त निर्माण क्षेत्र पछाडि त तपाईँ सिमेन्ट होला, स्टिल होला, डन्डी होला, लेबर होला, चेन छ नि त। ती सबै क्षेत्रमा डिफल्ट बढ्दै गयो भने भोलिको दिनमा त हिजो सहकारीको समस्या भोलि अन्त पनि त सर्छ नि। यो क्षेत्रलाई, त्यस कारण यो क्षेत्र खालि यो अनप्रोडक्टिभ भनेर जुन भन्ने गरिन्थ्यो, जुन गलत हो, यसले धेरै प्रोडक्टिभ सेक्टरलाई सपोर्ट गर्छ भन्ने कुरा चाहिँ कानुन निर्माताहरूले बुझ्नु पर्यो क्या।
त्यो त त्यहाँ अझै समस्या छ भन्नुहोस् न। अहिले आएको भूमि अध्यादेशसम्म आउँदाखेरि नि त्यो विवाद यथावत छँदैछ होइन। र अर्को यो बैङ्कहरूका प्रतिको मान्छे गुनासो भनौँ न, एउटा बैङ्क त इन्स्टिट्युसन भए, बैङ्कहरूको भनेको गुनासो जुन अघि यहाँ तपाईँले भने जस्तै शक्तिमा पहुँच भएकाहरूले सहज रूपमा बैङ्कहरूलाई प्रयोग गर्ने, शक्तिमा नभएकाले बैङ्कलाई चाहिँ प्रयोग गर्न नसक्ने भन्ने आफ्नो ठाउँमा छँदैछ आलोचना। तर पछिल्लो समय जुन राष्ट्र बैङ्क बढ्ता रिजिड, अलि बढी चाहिँ कन्जर्भेटिभ भएका कारणले पनि यो बैङ्कले चाहे जसरी चाहिँ व्यवसायहरूलाई सहयोग गर्न सकेन भन्ने तपाईँले पनि सुनिराख्नु होला होइन, विभिन्न कोट अनकोट उसमा। यो के हो रियालिटी?
दुईवटा कुरा, एउटा कुरा शक्ति हुनेको पहुँच हुने, नहुनेको नहुने भन्ने कुरा चाहिँ बिल्कुल गलत हो होइन। त्यो चाहिँ हाम्रो मान्छेको मानसिकता हो। जस्तो हामी, जस्तो मेरो ब्याङ्क 268वटा ब्रान्च छ होइन, हामी सबै ब्याङ्कहरू जोडेर 753 ठाउँमा छौँ, 6500भन्दा बढी शाखाहरू छन्। भनिसकेपछि हामीले त्यो आउटरिच बढाउनलाई, फाइनेन्सियल एक्सेस बढाउनलाई नेपाल सरकारको राष्ट्र ब्याङ्कको नीतिअनुसार नै गाउँ गाउँ गयौँ। त्यो गाउँमा त शक्तिवाला कोही हुँदैनन् होला होइन।
अथवा शक्ति नै छन् भने पनि जोडिएकै छन्।
त्यो त एउटा दोडाले ब्याङ्क चल्ने पनि होइन, हामीलाई त मास समुदायले ब्याङ्किङ गरिदिनु पर्यो होइन, निक्षेप पनि कर्जा पनि दुइटै लिइदिनु पर्यो। तर स्वाभाविकले अब निक्षेपको एकाउन्टभन्दा कर्जाको एकाउन्ट कम हुन्छ होइन। करिब 20 लाख ऋणीहरू छन् अहिले हामी नेपालमा, भोलि यो 40 लाख बनाउनु पर्ला। त्यस कारण साना ऋणीहरूलाई पनि दिने भनेर नेपाल राष्ट्र ब्याङ्कले नै हामीलाई 15% चाहिँ तिमीहरूको बिलो 1 करोडको लोन हुनुपर्छ भनेकै हो। तर हामीभन्दा साना कर्जा चाहिने 10,000 20,000 30,000 चाहिनेलाई त लघुवित्त संस्था पनि छन् नि। हामीसँग 3-4 किसिमका संस्थाहरू छन्। हो, सानो एमाउन्ट चाहिने 10, 20, 50 हजार 1-1.5 लाख चाहिनेहरू उहाँहरू लघुवित्तमा जानु होला होइन। अलि ठुलो चाहिनेहरू फाइनेन्स कम्पनी, विकास ब्याङ्क छ, ब्याङ्क छ। उहाँहरूको त्यो कन्सेप्टले गर्दा ब्याङ्कमै नआउने अनि ब्याङ्कमा पहुँच छैन भन्नु होइन, तर ब्याङ्कले पनि 1-1.5 लाखको कर्जा दिन्छ। हामी डाइरेक्टली डिप्राइभ सेक्टर कर्जा पनि दिन्छौँ होइन, हामी इन्डाइरेक्टली डिप्राइभ सेक्टर कर्जा लघुवित्तलाई पैसा दिएर उहाँहरूले पनि लगानी गर्नुहुन्छ, त्यसरी पनि हामी लगानी गर्छौँ। त्यस कारण पहुँचवालाले मात्रै ब्याङ्किङ रिसोर्सेस कब्जा गरे भन्न चाहिँ मिल्दैन, यो हामीलाई लाग्ने आरोप मात्रै हो। तर हामी जुन हिसाबले ब्रान्च नेटवर्क गरेर गाउँ गाउँ गएका छौँ, त्यो हिसाबले हामीले गाउँको आवश्यकता, स्थानीय निक्षेपहरू स्थानीय तहमै परिचालन गर्ने, त्यहीँ लगानी गर्ने भन्ने छ। इभन राष्ट्र ब्याङ्कको नीति चाहिँ कृषिमा त इभन मोटर बाटो नभए पनि कर्जा दिन सक्छौँ भन्ने छ। त्यो हामीलाई सुझावमा, ब्याङ्कर सङ्घकै सुझावमा आएको हो, किनभने गाउँका बाटामा मोटरेबल बाटो हुँदैन होइन। सानोतिनो चाहिँ कृषिमा कर्जा उहाँहरूलाई आवश्यक छ भने बिना धितोमा पनि 15 लाखसम्मको त दिन्छौँ होइन, धितोलाई पनि बिना बाटोको पनि लिन्छौँ। अब जहाँसम्म व्यवसायीहरूले सहयोग गरेनन् भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने, अब हामीलाई पनि थाहा छ अर्थतन्त्र चलायमान छैन होइन, अलिकति रिसेसनको अवस्था छ, सेल्स भइरहेको छैन, प्रोडक्सन 30%मा 35%मा झरिरहेको छ। तर उहाँहरूले तिर्नुपर्ने नियमित ब्याज र किस्ता चाहिँ हामी मागिरहेछौँ। The reason is that कि अब उहाँहरूले दुईवटा तिनवटा किस्ता डिफल्ट गर्ने बित्तिकै राष्ट्र ब्याङ्कको निर्देशनअनुसार त्यो एनपिए हुन्छ र ठुल्ठुला कर्जाहरू एनपिए भयो भने हामी ब्याङ्कहरूले पनि नेसनल इन्टरनेसनल लेभलमा एनपिएको लेभललाई चाहिँ एउटा मापदण्ड लिन्छ र ब्याङ्कको प्रफिटेबिलिटी घट्छ, प्रफिट घट्ने बित्तिकै क्यापिटल एडुकेसी कम हुन्छ। यो चाहिँ कस्तो छ, चेन इफेक्ट छ क्या। अनि क्यापिटल एडुकेसी कम हुने बित्तिकै राष्ट्र ब्याङ्कको कारबाही भोग्नुपर्छ। भनेपछि उहाँहरूले चाहिँ डिफल्ट गर्नै भएन।
तर अब यसमा बिचबिचमा जुन जुन सेक्टरहरूलाई अप्ठ्यारो परेको छ, साना कर्जा 5 करोडसम्म कर्जालाई रिस्ट्रक्चरिङ गर्ने सुविधा दिएकै थियो होइन, निर्माण क्षेत्रका कर्जाहरूलाई रिस्ट्रक्चरिङ गर्ने सुविधा दिएकै थियो। राष्ट्र ब्याङ्कले बेला बेला त्यो अप्ठ्यारो चाहिँ होइन फुकाउँदै आएको छ।
रिभाइज त गरिरहेको
तर अब व्यवसायीहरूको माग चाहिँ अझै अझै ओपन हुनुपर्छ भन्ने हो। अब जहाँसम्म राष्ट्र ब्याङ्कको नीति नियम छ, हाम्रो राष्ट्र ब्याङ्क यो साउथ एसियामै सबैभन्दा स्ट्रिन्जेन्ट रेगुलेसन भएको हो। त्यसले गर्दा हामी ब्याङ्कहरू यति ट्रान्सपरेन्ट छौँ नि, हामीले त सबै कुराहरू ट्रान्सपरेन्टली ओपनली लेखेर काम गर्छौँ। हरेकका नियम कानुन पोलिसी छन् र हामीले वर्षभरि के गर्यौँ एनुअल रिपोर्टमा सबै लेख्छौँ। भनिसकेपछि ट्रान्सपरेन्ट सेक्टरलाई अलि बढी आक्षेप आउँदो रहेछ, किनभने सबै कुरा त्यहाँ लेखिदिया हुन्छ, अनि त्यो देखेर ती बढी चर्चा हुने जस्तो लाग्छ क्या मलाई।
सबै देखिन्छ, जहाँ देखिन्छ त्यहीँ बढी चर्चा हुन्छ। त जस्तो अहिले ज्ञानजी, अब सबैको पनि तपाईँलाई थाहा त हुने भयो, तर त्यो त छुट्टै कुरा हो। तपाईँको आफ्नै ब्याङ्कको भन्दा पनि सबभन्दा ठुलो तपाईँहरूको इन्भेस्टमेन्ट केमा छ? हाइड्रो, यो रियल इस्टेट, म्यानुफ्याक्चरिङ
होइन, सबै सबै सेक्टरमा छ। जस्तो
होइन? त्यो त सेक्टर त सबैमा छ, जस्तो मोटामोटी ट्याक्कै एमाउन्ट।
होइन मोटामोटी त अब हाम्रो एसएमई र रिटेलमै हुन्छ। सबै ब्याङ्कहरूको तपाईँले हेर्नुभयो भने 60% प्लस चाहिँ एसएमई र रिटेलमै छ।
ए
अब सेक्टर वाइज जानुभयो भने चाहिँ तपाईँले अब त्यसमा धेरै चाहिँ हाम्रो इम्पोर्ट र इम्पोर्टमा हुन्छ, किनभने हाम्रो ट्रेडिङमा, किनभने हाम्रो इकोनोमीको नेचरै हामी चाहिँ होइन इम्पोर्ट बेस्ड इकोनोमी हौँ।
ट्रेडिङमा हस्, त्यो स्वाभाविक पनि भयो, नेचरै ट्रेडिङ इकोनोमी हो,
धेरै यहाँ म्यानुफ्याक्चरिङ ठुल्ठुला इन्डस्ट्रीहरू छैनन्, जति छन् स्टिल सिमेन्ट त्यसमा हाम्रो लगानी छ होइन।
त्यो साह्रै साह्रै लिमिटेड हो।
किनभने हाम्रो कस्ट अफ प्रडक्सन विभिन्न कारणले अब र मेटेरियल ल्याउने यहाँ चाहिँ 30% पनि भ्यालु एडिसन नहुने अवस्थाको इन्डस्ट्रीहरूभन्दा हामी त 100% र मेटेरियल भएको त हाम्रो हाइड्रै हो।
त्यो त हाम्रो अर्कै कारणले सम्भवै छैन हो।
अब केही समयपछि सिमेन्ट होला, सिमेन्टमा पनि मेजोरिटी हाम्रो क्लिङ्कर सिङ्कर यहीँ उत्पादन भयो भने त्यसमा लगानी छ। गर्दाखेरि हामी सबै सेक्टरमा छौँ। हाइड्रो पनि अब रेगुलेटेड हिसाबले पनि 15% हामी लगानी गर्नै पर्छ र हामी त्योभन्दा पनि बढी लगानी गर्छौँ। किनभने इन्डियाले अब सुन्दैछु हिजो त 20,000 मेगावाटसम्मको सहमति भयो अहिले होइन।
होइन, त्यो त जति पनि अब इन्डियाले अहिले लाने स्थिति छ, ल जति पनि लाने स्थिति छ, लाने स्थिति छ
इन्डियालाई त्यो त हामीले जति प्रोडक्सन गरे पनि लाने स्थिति छ। त्यो हिसाबले हामीलाई भोलिको दिनमा प्रोडक्टिभ सेक्टरमा जाँदाखेरि हाइड्रो र अरू चाहिँ सर्भिस इन्डस्ट्री नै हो क्या हाम्रो, जस्तो टुरिज्म छ हाम्रो होइन, एग्रिकल्चर त बेसिक उसको लागि बेसिक कुरा हो, लाइभलीहुडको लागि हामी लगानी गर्नुपर्छ।
हो, त्यो बेसिक कुरा भयो। तर उत्पादनमूलक भन्दाखेरि चाहिँ नि टुरिज्ममा खास गरी होटल, रेस्टुरेन्ट, रिसोर्ट
टुरिज्म छ, हेल्थ र एजुकेसनमा हाम्रो हुनसक्छ होइन, हुन सक्थ्यो, बिचमा हाम्रो अलिकति प्रब्लम आयो होइन। हेल्थ र एजुकेसनमा हाम्रो वेदरले, हाम्रो ठाउँले, सबै किसिमले चाहिँ संसारभरिबाट हामी मान्छे ल्याउन सक्थ्यौँ होइन, त्यो मेन पावर प्रोडक्सन गर्न सक्थ्यौँ, गरी पनि राखेका थियौँ, अझै पनि सकिन्छ।
हो।
यस्तो सर्भिस इन्डस्ट्रीमा होइन, अब एयरलाइनमा होला, टुरिस्ट एरियाको सबै भनौँ न, यस्तो क्षेत्रमा हामीले बढी फोकस गर्नुपर्ने देखिन्छ।
जस्तो अहिले पछिल्लो समय अझ कङ्क्रिट रूपमा भन्दाखेरि जुन बिजनेस ओडीमा तपाईँहरूले चाहिँ टाइट गरेका कारणले यो बिजनेस हाउसहरू र साना मझौला भनौँ, मझौला साना भन्दा पनि मझौलाहरू अलिक बढ्ता चाहिँ क्रन्चमा परे भन्ने छ। तपाईँहरूकै छ होला, गुनासो छ होला नि।
एक्ज्याक्टली होइन, तपाईँले भन्न खोजेको के हो भने अहिले ओडी दिनै पाइँदैन, किनभने वर्किङ क्यापिटल गाइडलाइन आइसकेपछि ओभरड्राफ्ट गर्दा चाहिँ अलिक बढी मिसयुटिलाइज भयो भन्ने सायद कुनै रिपोर्टले देखायो होला। त्यस कारणले त्यसलाई हामी क्यास क्रेडिट भन्छौँ होइन। अब क्यास क्रेडिट चाहिँ करेन्ट एकाउन्ट र क्यास क्रेडिट एकाउन्ट दुईवटा एकाउन्ट खोल्नुपर्ने, सम्पूर्ण सेल्सहरू करेन्ट एकाउन्ट जम्मा गर्नुपर्ने भएको हुनाले अलिकति एउटा समस्या चाहिँ कस्तो भइदियो भने आफ्नो पैसा करेन्ट एकाउन्टमा बस्ने अनि क्यास क्रेडिटमा ब्याज लाग्ने भयो, एउटा गुनासो त्यो आएछ अनि अलिकति टेक्निकली नमिलेको।
ब्याज लाग्ने भयो,
अनि हामीले चाहिँ एभ्री डे नै करेन्ट एकाउन्टमा बेलुका भएको पैसा सबै यता स्विप इन गरिदिने, ब्यालेन्सलाई मात्रै ब्याज लिने गरेका छौँ।
टेक्निकल नमिलेको, त्यसको ब्यालेन्सलाई
यो एउटा अलिकति टेक्निकल कुरा हामी राष्ट्र ब्याङ्कसँग छलफल गर्दैछौँ, यो पनि गुनासो होला।
हो।
र ओडी पाएन भने त ओडी नै बन्द भयो होइन, ओडी भन्ने चिज होइन, क्यास क्रेडिट।
त्यो भने कि अहिले त्यो क्यास क्रेडिट भनौँ
अब क्यास क्रेडिटमा नि के छ भने सेल्सको पहिले 25%भन्दा बढी नहुनुपर्ने, सेल्सले जस्टिफाई गर्नुपर्ने होइन, नेट ट्रेडिङ एसेटले जस्टिफाई गर्नुपर्ने, त्यो पछि इन्डस्ट्री हेरेर 40%सम्म आयो। अब विगतमा कसैले 60-70% पनि लिएका होलान्, अब उहाँहरूको पक्कै पनि किनभने अब घटाउनु पर्ने भयो, अब सेल्स घट्यो फेरि घटाउनु पर्ने भयो, एक त त्यसै पनि तिर्न नसकेर मार्न परेको, अर्को लोन घटाउनु पर्ने।
अप्ठ्यारोमा छ।
त्यस कारण राष्ट्र ब्याङ्कले यसलाई एक वर्ष छुट दिएको छ र अझै केही समय छुट दिनुपर्छ र सबै व्यापार व्यवसायलाई एउटै किसिमको वर्किङ क्यापिटल गाइडलाइन चाहिँ लागू नहुन सक्छ। हाम्रो कस्तो हो भने इम्पोर्ट गर्दा हाम्रो टेरेनले पनि हामी कहाँ र मेटेरियल आइपुग्नै समय लाग्ने, अर्डर गरेपछि कुनै र मेटेरियल प्लेनबाट आउँदा 7 दिनमा आउला, कुनै तलबाट आउँदा 3 महिना लाग्ला होइन, इभन ट्रान्सपोर्टेसनका अनेक कुराहरूले गर्दा समय लाग्छ।
हो, प्लेनबाट फ्रेटको कस्टमको धेरै कारणले गर्दा
त्यसपछि प्रोसेसिङ, त्यसपछि प्रडक्सन अनि स्टक अनि सेल्स गर्दाखेरि त्यो वर्षमा 4 चोटि या 3 चोटि रोटेसन हुन्छ भन्ने छैन। कैयौँ इन्डस्ट्री एकचोटि होला, कैयौँ दुईचोटि होला, कुनै 3 चोटि होला।
कोही दुईचोटि होला, कोही तिनचोटि पनि होला।
त्यसकारण नेचर अनुसारको फरक फरक रिक्वायरमेन्ट हुनसक्छ। त्यहाँदेखि त्यस्तो किसिमको गाइडलाइन बन्नुपर्छ भन्ने उहाँहरूको पनि डिमान्ड हो र हाम्रो पनि सुझाव त्यही हो।
जस्तो पहिला एउटा ब्ल्याङ्केटमा झन्डै एउटा तहसम्मको बिजनेसलाई 1 करोडसम्मको पहिलाको ओडी भन्ने नै अहिले क्यास क्रेडिट भन्ने थियो, अहिले कति के गर्दै हुनुहुन्छ?
होइन, त्यो त अहिले चाहिँ हाम्रो त्यस्तो छैन। जस्तो
क्यास क्रेडिट चाहिँ ठ्याक्कै पर्सेन्ट के
पर्सनल ओडी चाहिँ हामी Depends on उसको सेल्सको हामीले 25% या 40%सम्म दिन सक्छौँ टोटल वर्किङ क्यापिटल।
depends on sales.
त्यो पनि ओडी मात्रै होइन, उसको टिआर होला, उसको बिल पर्चेज होला, उसको सर्ट टर्म लोन होला, टोटल वर्किङ क्यापिटल लोन चाहिँ 40%सम्म दिन सक्छौँ। त्यो नै पनि अब पहिले अलिकति बढी युज गरिराखेकोहरूलाई अहिले केही त्योभन्दा बढी भएको 2 वर्षभित्र तिरिसक्नुपर्छ भन्ने थियो र त्यो 2 वर्ष अब यो असाढमा सिद्धिन्छ। त्यो चाहिँ समय पुगेन, त्यसलाई अरू 3 वर्ष समय थपिदिनुपर्छ। किनभने पहिले बढी युटिलाइज गरेको चिज अहिले यो सेल्स नभइराखेको बेलामा तिर भन्नु भनेको चाहिँ डबल डिमेरिट हुनु हो क्या। एकातिर रेगुलर तिर्ने पैसा छैन, सेल्स घटिरहेछ, अर्कोतिर ब्याकलग पनि तिर्नु पऱ्यो भने त पक्कै पनि ऋणीहरूलाई गाह्रो हुन्छ।
Regular तिर्ने पैसा छैन।
त्यस कारण यो समयमा अलिकति ओपन अप भइदिनुपर्छ मोनिटरी पोलिसी मार्फत भन्ने हो।
अर्को चाहिँ तपाईँको लेजरमा त त्यस्तो छैन होला, तर इन व्यवहारमा भन्दाखेरि जस्तो झन्डै क्लोज टु यो खराब ऋण के, त्यो क्लोज टु खराब ऋणको मासमा ठुलो छ कि भोल्युम धेरै भएको सङ्ख्या कम छ?
होइन, भोल्युम मास ठुलो ऋणी भन्दा पनि सानो, मैले अघि भने सानो छ, सङ्ख्या धेरै छ, सङ्ख्या धेरै छ, तर अब भोल्युम चाहिँ तिनीहरूको सानो हुन्छ होइन।
त्यो सानो पनि छ एउटा है, सङ्ख्या धेरै छ, भोल्युम चाहिँ सानो छ, तिनीहरूको सानो छ। अर्को चाहिँ जसको भोल्युम ठुलो छ सङ्ख्या सानो भएकाको स्थिति के छ?
त्यो निर्माण क्षेत्रमा छ अहिले
जस्तो निर्माण भनेको हामी कहाँ एउटा स्टिल सिमेन्ट
होइन। स्टिल सिमेन्ट त्यति एनपिए भइसकेका छैन, उहाँहरूले ठुलो कर्पोरेट हाउसहरूले अरू अरू सोर्सेसबाट पनि आफ्नो रेगुलर पेमेन्ट गरिराख्नु भएको छ। निर्माण व्यवसायीहरू छन् नि, जसले या कन्स्ट्रक्सन व्यवसायीहरू,
कन्स्ट्रक्सन व्यवसाय होला, इन्फ्रास्ट्रक्चरमा काम गरेको ठेक्का लगाउनेहरू, ठेक्का लिनेहरू,
ठेक्का लिनेहरू होइन, ठेक्का लिनेहरू जसले चाहिँ काम गरिसकेका छन्, भेरिएसन अर्डर अनुसार काम गरे तर त्यसको बिल पेस गर्न पाएका छैनन् अथवा भेरिएसन अर्डर अप्रुभ भएको छैन अथवा कामै सिद्धिएर बिल पेस गरेर नपाउनेहरू छन्, उहाँहरूको डिफल्ट ठुलो छ। त्यसकारण उहाँहरूलाई मङ्सिर मसान्तसम्म टाइम पनि दिया हो र मलाई आशा छ आगामी अझै सरकारले त्यो
त्यो त गभर्मेन्टकै नि सबभन्दा ठुलो टाउको दुखाएको विषय बनिएको छ।
केही समय नयाँ एउटा चाहिँ उच्च स्तरीय आयोग पनि बनिएको छ, त्यसले रिपोर्ट नआउन्जेलसम्म नेपाल राष्ट्र ब्याङ्कले फर्दर कि त सरकारले पेमेन्ट गरिदिनु पऱ्यो कि समय दिनु पऱ्यो होइन। त्यस्तो त्यो सबैलाई एनपिए बनाउँदाखेरि एक त ब्याङ्कले रिकभरी एक्सन गर्नु पऱ्यो, ब्याङ्कको एनपिए बढी हुन्छ, ब्याङ्कलाई पनि गाह्रो हुन्छ, र दोस्रो ऋणीहरूलाई पनि आफ्नो व्यापार व्यवसाय ठप्प हुन्छ होइन। अब हामीले त लिलामी गर्ने ऊ गर्नेतिर लाग्यौँ भने चलिरहेको डोजर पनि खोसेर ल्याउने, स्केभेटर खोसेर ल्याउने, फेरि अर्को भयावह हुन्छ।
त्यो त अर्को एउटा डिस्टर्ब भयावह स्थिति।
त्यस कारण यस्तो चिजमा चाहिँ पोलिसी मेकरहरूले केही समय दिनुपर्छ भन्ने हो।
अर्को जस्तो ज्ञानजी जस्तो सामान्यतया इन जेनरल संसारभरि यो इन्ट्रेस्ट रेट र इन्फ्लेसन यो दुईटाका कारणले चाहिँ इन्भेस्टमेन्ट बढ्छ भनिन्छ होइन। जस्तो अहिले आजको अहिले परिस्थिति हुन त हामी कहाँ एकदम उतार चढाव छ, अहिले भन्यो भने सिङ्गल डिजिटभित्र इन्ट्रेस्ट रेट छ होइन, इन्फ्लेसन नि कम्पेयर टु पहिलाको भन्दा त्यस्तो बढेको छैन, अलिअलि बढेको छ, अलिअलि बढेको छ, तर त्यो जुन भयावह होइन, जुन लगानी गर्न सक्ने होइन, तर फेरि पनि इन्भेस्टमेन्ट भएन भन्दा यो हाम्रो देशको अथवा इकोनोमीको साइज यसमा हो कि अथवा बजारको भनौँ न निजी सेक्टरको, यो हामी त खुला इकोनोमीमा भएको कारणले निजी सेक्टरको बजारको चाहिँ उत्साह नै नभएको।
बढाएको छैन, अलिअलि बढाएको छ, त्यो पनि खाद्यान्न आइटमहरूमा बढाएको छ, भयावह होइन। होइन, अलिकति लगानीको वातावरण विगतमा अलि खलबलिया हो होइन। लगानीको वातावरणलाई भेरियस नियम कानुनदेखि पोलिसी स्टेबिलिटीहरू धेरै कुराहरूले हाम्रा केही त्यसमा हामी गर्न सकेनौँ होइन। पोलिसीहरू फ्रिक्वेन्टली चेन्ज हुँदा नि लगानीकर्ता चाहिँ निरुत्साहित हुन्छन् होइन। विभिन्न सरकारमा लगानीकर्ता व्यापार व्यवसायहरूलाई चाहिँ अनावश्यक मुद्दा लाग्यो, जुत्ता लाग्यो, थुन्ने कामहरू भए होइन।
हो हो हो
सुन्ने र थुन्ने र थुन्ने र सुन्ने भन्ने हाम्रो उखान छ नि, एकैचोटि पहिले थुनिदिइहाल्ने अनि पछि ए गलत रहेछ भने छोडिदिने।
हो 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 अनि कुरा गर्ने,
अब यस्ता किसिमका वातावरण भइदिनु भएन। एउटा निश्चित समुदायप्रति लक्षित गलत अभिव्यक्तिहरू दिइदिने र त्यसले गर्दाखेरि अब लगानीकर्ताहरू अलिकति निरुत्साहित भएकै हो। नभए आजको अवस्था भन्नु न, सिङ्गल डिजिट पनि 6-7%, 7%मा आइसक्यो ब्याजदर होइन।
त्यही त,
हामी जस्तो हामी 7%मा दिइरहेछौँ, अनि 7%मा त ठुलो लगानीको डिमान्ड आउनुपर्ने हो, यो लिक्विडिटी साटसुट्टै जानुपर्ने हो,
ठुलो हुनुपर्ने हो, त्यो यो अपर्च्युनिटी त क्यास गर्नुपर्छ भन्ने हुनुपर्ने हो।
त्यही त हुनुपर्ने हो भने चाहिँ अहिले ठुल्ठुला लगानीकर्ताहरू पर्ख र हेरेको अवस्थामा छन्। अब भर्खरै अघि तपाईँले कुरा उकाउनु भयो, जुन अध्यादेशबाट संशोधन आयो, सायद अहिलेको सरकारले यो राम्रो काम गरे हो, किनभने लगानीलाई अलिकति वातावरण बनाऊ होइन, प्रोटेक्सन गरौँ होइन।
हो, अझै प्रोटेक्सन त गर्नुको
भूमि सम्बन्धी अध्यादेश छ, लगानी सम्बन्धी अध्यादेश छ, एनआरएन सम्बन्धी अध्यादेश छ, लगानी भित्र्याउँ भन्ने जुन राम्रो मनसायले ल्याएको अध्यादेश पनि अड्किरहेछ क्या, होइन, राजनीतिक खेलामा पऱ्यो।
अब त्यो राजनीतिक खेलान्चीको विषय पनि के हो?
अब यस्तो चिज भइदियो भने अझै लगानीकर्ताहरू पछि हट्छन् क्या। यस्तो चिजमा चाहिँ पोलिटिकल कन्सेन्सस भएर आउनुपर्छ, होइन। गलत चिज छ भने यहाँ गलत छ, यो सुधार गरौँ भन्नु पऱ्यो, होइन। नभए अब एउटा राजनीतिक नम्बरमा यसलाई अड्काइयो भने यो फेरि अर्को दुर्भाग्य हुन्छ हामीलाई। अलिकति यसले पोजिटिभ वातावरण मनस्थिति बनिसकेको थियो। वास्तवमा मनस्थिति भनेको त इमिडिएटली चेन्ज हुनसक्छ क्या। दुई चारवटा पोलिसीहरू चेन्ज गरेर सरकारले स्टेप लिँदैन बित्तिकै अनि फेरि त्यो आइहाल्छ क्या।
र एक दुईवटा केही सुरुवात भयो भने फेरि सानो देशमा त
र अलिकति निर्माण व्यवसायको पैसा तिर्दिने, दुई चारवटा यस्ता ऐनहरू चाहिँ सुधार गरेर हामी लगानीलाई चाहिँ प्रोत्साहित गर्छौँ, हामी यो गर्दैनौँ भन्ने एउटा स्टेबिलिटीको चाहिँ अहिले त दुईवटा ठुला पार्टीको सरकार पनि छ, होइन। तर त्यति हुँदा हुँदै पनि अप्पर हाउसमा मेजोरिटी नभएका कारणले गर्दा एउटा मलाई अध्यादेशमा अड्किनु परेको छ।
फेरि पनि
अन्त यो हाम्रो विडम्बना हो क्या। नभए हाम्रो देशको यो अर्थतन्त्रलाई तुरुन्तै फर्काउन नसकिने भन्ने चाहिँ छैन। अलिअलि इम्पोर्ट बढिरहेछ, अलिकति इन्डिकेसन देखिराखेको छ, होइन। भारतमा केही ड्युटीहरू परिवर्तन हुँदाखेरि यहाँको बिजनेस फस्टाउने पनि हुन्छ। अन्त इम्पोर्ट बढ्ने बित्तिकै हाम्रो फेरि भन्सार राजस्व बढ्छ, गर्दाखेरि पोजिटिभ भाइब छ, होइन। तर यसलाई अलिकति इम्प्लिमेन्ट भइरहेको छैन क्या, अझै आइसकेको छैन।
अझै उत्साह चाहिँ ठ्याक्कै जुन अझ
जस्तो हाम्रो आम मानिसमा होइन नेपालमै केही हुन्छ र हामी गर्न सक्छौँ भन्ने किसिमको लगानीको वातावरण भयो, अलिकति रोजगार बढ्न थाल्यो भने हाम्रा बाहिर जाने श्रमिक दाजुभाइ दिदीबहिनीहरूले 30-40 हजार जहाँ कमाउनुहुन्छ, नेपालमा 50-60 हजार कमाउनु गाह्रो छैन, किन जान्छन् भन्नु न।
त्यो कमाउनु पाएपछि त किन जान्छ, किन जान्छ?
त्यो किसिमको म्यासेज चाहिँ पोलिटिकल लेभलबाट, प्राइभेट सेक्टरबाट, तपाईँ हामी जस्तो मिडियाबाट, ब्याङ्किङबाट, सबैतिरबाट जानु पर्यो। सबैले खराब छ खराब छ केही छैन यस्तै हो भन्न थाल्यो भने त यो म्यासेज सबैतिर जान्छ। अनि तपाईँ हाम्रो छोराछोरी पनि यहाँ नबस्ने, अनि कसैका छोराछोरी यहाँ नबस्ने, त्यसरी कसरी हुन्छ त, होइन?
त त्यो बाहिर नदेख्ने बेलासम्म हाम्रो देश खराब छ होइन। जो बाहिर गएर मान्छेले देख्छन् त्यस पछाडि यो जस्तो सजिलो देश अर्को कुनै छैन वास्तवमै।
त्यही त होइन, अलिकति पोलिटिकल स्टेबिलिटी भइदियो भने र राष्ट्रिय महत्त्वका कुरा, यस्ता कुरा, लगानीका कुराहरू, लगानी भित्राउने कुराहरूमा सबै पार्टीले एकजुट भएर लड्नु पर्यो नि,
र बजारलाई निरुत्साहित गर्ने, बजारलाई प्रहार गर्ने काममा चाहिँ राजनीतिक पार्टीहरूले सावधानी अपनाए भने सबभन्दा ठुलो होइन।
लाग्नु भएन क्या। हो हो,
किनभने आज हामीले नचाहेर जे जे बात भने पनि बजार इकोनोमीभन्दा बाहिर त दुनियाँ कोही पनि कहीँ पनि बाहिर छैन, जेसुकै बात भने पनि होइन, चाहे तपाईँ भेनेजुएला, क्युबा, चाइना, भियतनाम जेसुकै भन्नुहोस्, प्राइभेट सेक्टर बिना र खुला बजार अर्थतन्त्र त्यो भन्ने त बजारको मोरलै हाई गर्ने हो होइन।
छैन। जेसुकै बात भने नि प्राइभेट सेक्टर बिना अर्थतन्त्र चल्न सक्दैन। मेजोरिटी अफ contributor private sector हो त हो।
बजारको मोरल हाई गर्नेमा राजनीतिक पार्टीहरूमा अथवा सरकार चलाउने अधिकारीहरूमा चाहिँ समस्या छ, एकमत हुनुपर्ने।
त्यो एकमत हुनुपर्छ क्या। त्यो कमसेकम नेसनल प्रायोरिटीको विषयमा, फरेन पोलिसीको भयो, अर्थतन्त्रको विषयमा त कमसेकम एकजुट भएर लड्नु पऱ्यो नि। अरू इस्युमा आफ्नो आफ्नो मतान्तर भए पनि जे भए पनि
अरूमा त जसैमा लड जस्तो ज्ञानी जस्तो यो त यहाँको भयो होइन। जस्तो अब अहिले बाहिर जुन इन्टरनेसनली जसरी यो राजनीतिक र आर्थिक दुइटै परिवेश बदलिया छन् नि, खास गरेर अमेरिकामा अमेरिकाको ट्रम्प प्रशासनले म्यासिभली आर्थिक हिसाबमा चाहिँ प्रोटेक्सनिजम, सबै कुरा ट्यारिफ लगाउने, आफ्नो देशभित्र गर भन्ने गर्दै जाने, र अहिले भर्खर भारतमा आएको बजेटले समेत पनि टु सम how यहीँ उत्पादन गरेको सकेसम्म बढी देशभित्रै कन्जम्सन गर है, त्यसको राजनीतिक इन्ट्रेस्ट आफ्नो होला आरोप लगाउनलाई, तर पनि त्यो जुन जस्तो आम्दानी गर्ने 12-13 लाखसम्मको चाहिँ छुट दिनेसम्मदेखि भन्दा इन्टरनल कन्जम्सन बढाउने, चिनले कोभिडभन्दा पहिल्यैबाट त्यो मोडालिटी सुरु गरिसकेको थियो, इन्टरनेसनल थ्रेट महसुस गरेर होला त्यहाँ सुरु भयो।
गर।
यसले हामी कहाँ के इम्प्लिकेसन पर्छ?
होइन, यसले हामीले पनि पाठ सिक्नु पऱ्यो नि त। हामीले पनि के सिक्नु पऱ्यो भने कन्जम्सन बढाउने हो, आखिर इकोनोमी भनेको हाम्रो आन्तरिक इकोनोमीमा सेल्फ सस्टेन हुने हो। कन्जम्सन बढाउनलाई भने त हामीले धेरै कुरा इम्पोर्ट गर्छौँ, प्रोडक्सन गर्ने हाम्रो क्यापासिटी छैन, होइन।
धेरै समस्या छ।
प्रोडक्सन क्यापासिटी पनि बढाउनु पऱ्यो र अर्को कन्जम्सन बढाउनलाई तपाईँले डिस्पोजेबल इन्कम पनि त बढ्नु पऱ्यो नि, होइन।
हो,
जनताको डिस्पोजेबल इन्कम भनेको त ट्याक्स घटाइदिने बित्तिकै डिस्पोजेबल इन्कम बढ्छ, अनि त्यो मान्छेले खर्च गर्छ, आइदर खर्च गर्छ, सेभिङ गर्छ।
या लगानी गर्छ, या लगानी गर्छ, इन्भेस्ट लगानी गर्छ,
सेभिङ पनि फर्मल सेक्टरमा गऱ्यो भने त लगानी गर्छ, होइन। अनि त्यो कुरा त भारतले अहिले यति ठुलो स्टेप ल्याएको छ, त्यो कुरा 12 लाख आइसी कमाउने मान्छेलाई नो ट्याक्स भनेको त हाम्रोभन्दा धेरै ओपन हो नि।
धेरै ओपन हो।
यो कुरालाई हामीले सिक्नुपर्छ, होइन। प्रोटेक्सन अब छ, होइन, चाइनामा छ, अहिले अमेरिकामा अब ट्रम्प प्रशासनमा सुरु भयो।
अनि त्यो त आफ्नो इकोनोमीलाई संसारले गरेकै छ।
तर अब डब्लुटिओमा साइन गरेका कन्ट्रीहरू पनि डब्लुटिओबाट निस्केर अमेरिकै भन्नु न, डब्लुटिओबाट निस्किने, म क्लाइमेट एग्रिमेन्टबाट निस्किन्छु,
अमेरिकै भनौँ न, त्यति मात्र भएन, मेक्सिको, क्यानाडा र अमेरिकाको ट्राइपार्टी नाफ्टालाई समेत पनि उसले हावा खुवाइदियो।
निस्किने, त्यो चाहिँ अब एक्जिक्युटिभ राष्ट्रपति भएको ठाउँमा सम्भव भयो होला। त्यही भएर हाम्रो पनि बेला बेला कुरा उठ्छ नि, होइन।
कुरा उठ्छ।
त्यस कारण एक्जिक्युटिभ के ऊ होइन है
अनि तर हामीलाई इम्प्लिकेसन के, किनभने हामी त अधिकांश इम्पोर्टमा छौँ होइन, हाम्रो खाद्यान्न रासनदेखि दैनिक क्रियाकलाप समेत पनि
हो। हामीलाई चाहिने खाद्यान्न चाहिँ हामी आफैले उत्पादन गर्न सक्नुपर्छ क्या।
हो। यसलाई यो कुरामा नीति
एक्सपोर्ट गर्न नसके पनि कमसेकम सेल्फ सफिसियन्सी चाहिँ खाद्यान्नमा चाहिँ हुनैपर्छ, नभए भोलि
चाहँदा त अन्नमा त हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने अनेक रिपोर्ट छन् नि, तर हामीले अहिलेसम्म ध्यान दिएका छैनौँ।
सक्दैन छन्। अब त्यतातर्फ ध्यान दिनु पर्यो र लगानी मतलब को पहुँच मात्रै सबै कुरा हो भन्ने चाहिँ बिर्सिनु पर्यो। ओभरअल इकोसिस्टममै हामीले होइन त्यस हिसाबको कोल्ड स्टोरेज बनाइदिनु पर्यो, मिनिमम प्राइस ग्यारेन्टी गरिदिनु पर्यो, सिँचाइको व्यवस्था हुनु पर्यो, समयमा मल बिउहरू ल्याइदिनु पर्यो होइन, र लगानी पनि चाहियो। लगानीमा हामी ब्याङ्क, वित्तीय संस्थाहरू, इभन लघु वित्त संस्थाहरू यसमा लगानी गर्न तयार छौँ र प्रशस्त लगानीको रिसोर्सेस हामीले लिएर बसेका छौँ। लगानीको कुनै समस्या हुँदैन, तर सही ठाउँमा लगानी गरिदिनु पर्यो र चाहिने जति लगानी। कहिलेकाहीँ कस्तो पनि हुँदो रहेछ भने चाहिने 100 रुपियाँ छ, उहाँहरूले 400 रुपियाँ लगानी गरिदिनुहुन्छ अनि रिटर्न आउँदैन होइन।
त्यसको त रिटर्न आउनु।
त्यसको ज्ञानको कमीले अथवा धेरै कुराहरूको कमीले पनि यस्तो भएको छ होइन। 1 बिघा जग्गामा गरे हुने ठाउँमा 4 बिघा जग्गा किनेर गर्ने परिपाटी, अहिले जग्गाको भाउ बढिहाल्ला अनि बेचौँला भन्ने, त्योभन्दा पनि होइन म प्रोजेक्टबाटै कमाउँछु र प्रोजेक्टबाटै लोन तिर्छु भन्ने किसिमको मनस्थिति चाहिँ हुनु पर्यो।
जस्तो यो अहिले मैले भने जुन यो बाहिरकोले त्यो ब्याङ्किङहरूमा कस्तो चाप पर्न सक्छ, अब अरू त समग्र राष्ट्रिय नीतिहरू त छँदैछ होइन, जुन अहिले जस्तो अमेरिकाको कारण त धेरै पर्छ, मैले अघि चाइनाको उसको इन्डियाको भनिहालेँ जुन प्रोटेक्सनको हिसाबमा उनीहरू आफ्नोमा गएर एउटा त उनीहरूको ट्रेन्ड के देखियो अमेरिकाको सम्पूर्ण रूपमा यो दायाँ बायाँ अरूलाई दान दक्षिणा आदि इत्यादि यस्ता यति लफडा सब बन्द गरेर सबै मेरा हुनुपर्छ, उद्योग खोल्ने भने यहाँ आएर खोल, जे जे गर्ने जे सुविधा चाहिन्छ यहीँ खोल, होइन भने लफडा बन्द गर।
सब
अमेरिकाको त एक टुकमा ट्रम्प प्रशासनको होइन, त्यसको चाप इन्डियाले महसुस गरेर आफ्नो बजेटमै आन्तरिक उसलाई दुइटै सम्भावना छ, जस्तो चिन र भारत जस्ता देशहरूलाई 140-50 करोडको पपुलेसन होइन, प्रोडक्सनको म्यासिभ आवश्यकता र सम्भावना भइराखेकै फेरि त्यो ती झन्डै धानिनलाई सक्ने स्थिति उनीहरूको। तर हामी जस्ता देशहरूको त बाध्य भएर यो त परस्पर अर्थतन्त्र हो नि हाम्रो, परनिर्भर भन्दा नि
होइन, दुई पक्षीय हाम्रो व्यापार सानो छ, अमेरिकासँग छ।
सानो छ,
हामीले अमेरिका एक्सपोर्ट गर्ने गुड्सहरूमा उसले ड्युटी बढाइदियो भने त्यसको मार्केट कम हुने हो। त्यस कारण ती धेरै अलि सबैभन्दा यो डग च्यु अलिकति छ होइन, त्यसोमा अहिलेसम्म नेपाललाई त्यो ड्युटी बढाउने कुरा आएको छैन।
त्यसले त्यति धेरै अलिअलि त
त्यस कारण हामीलाई त्यति ठुलो असर पर्दैन। तर युएसएआइडी बन्द भएका कारणले केही फरक पर्ला, किनभने युएसएआइडी बेस्ड इम्प्लोइमेन्ट थियो हाम्रो सर्टेन, त्यो इम्प्लोइमेन्ट हराउने भयो। त्यसपछि उनीहरूले गर्ने कन्जम्सन र खर्चको जुन प्याटर्न चेन्ज हुने भयो, युएसएआइडीले गर्ने विभिन्न किसिमका स्वास्थ्यमा, शिक्षामा, कृषिमा, साक्षरतामा जुन गर्ने खर्चहरू थियो त्यो अब नेपाल सरकारले गर्नुपर्ने हुन्छ र त्यसले धेरै अरू व्यापार व्यवसाय, रेस्टुरेन्ट, होटल अरू पनि चेनमा सपोर्ट भएको थियो।
कतिपय कृषिमा, साक्षरतामा, चेनमा।
त्यो एउटा इफेक्ट चाहिँ अब प्रत्यक्ष देखियो। त्यो बाहेकको द्विपक्षीय व्यापारको कारणले अथवा ड्युटीका कारणले त्यत्रो ठुलो प्रत्यक्ष असर पर्ने त म देख्दिनँ।
र अर्को अब अन्त्यतिर आउँदाखेरि के तपाईँहरूका अहिले डिपोजिट धेरै छ कि पैसा उठाउने चाप बढी छ?
दुइटै छ। डिपोजिट बढी छ यसको मतलब पैसा उठाउनु पर्दैन भने होइन, होइन।
त्यो त कुरै भयो।
डिपोजिट पनि अहिले हामीसँग चाहिने भन्दा बढी छ। तपाईँले एभरेज सिडी रेसियो हेर्नुभयो भने बिलो 80 छ होइन, हामी 90सम्म जान सक्थ्यौँ।
10% त पुरा खाली छ, 11% खाली छ।
11% नै खाली छ होइन, कसैको 12% होला, कसैको 15% होला। र अर्कोतिर डिफल्ट रेट पनि हाई भएको हुनाले उठाउने पनि चाप छ। त्यस कारण उठाउने कुरामा चाहिँ मान्छेले पैसा भएन तिर्ने हो। त्यस कारण व्यापार व्यवसाय रिहेबिलिटेसन गर्ने र यस्तो एसेट म्यानेजमेन्ट गर्ने कम्पनी पनि आवश्यक छ भनेर हामीले बारम्बार विगत 20औँ वर्षदेखि भन्दा आयौँ, एसेट म्यानेजमेन्ट कम्पनीको कन्सेप्ट ल्याउनुपर्छ, जसले जस्तो भनौँ न रियल इस्टेट भएको भए पो त्यो घर जग्गा चाहिँ ब्याङ्कको नाममा ल्याएर बेचौँ भने। अब मलाई अस्ति एउटा समस्या पऱ्यो, 100वटा गाई छन्, मान्छे छोडेर भागिसक्यो।
कहाँ के
अब त्यो मैले टेकेर गाईलाई भोलिदेखि खाना दिनु पऱ्यो, दुध दुहुनु पऱ्यो, अरू 4जना मान्छे राख्नुपर्ने अवस्था आयो।
अरू उल्टो उल्टो
अब म त्यो गाईको व्यापार गर्न जाउँ कि म ब्याङ्किङ गर्नु पर्छ? अर्को एउटा होटल आयो पोखरामा, उसले चला चलाइ होटल छोडिदियो। अब होटल पनि चलाउनु पर्ने भयो, कृषि पनि चलाउनु पर्ने भयो भनेपछि ब्याङ्कले यो कुरा धान्न सक्दैन। त्यस कारण एसेट म्यानेजमेन्ट कम्पनी हुनुपर्छ। एसेट रिहेबिलिटेसन चलिराख्ने व्यापार हो, चल्न सक्छ भने उहाँहरूले रिहेबिलिटेसन रिस्ट्रक्चर गरेर चलाउनुहुन्छ, होइन भने त्यो एसेट बेच्ने भनेको त अन्तिममा हो नि होइन। किनभने यस्ता समस्याहरू डिफल्ट बढ्दै गएपछि आउँछ। त्यस कारण हामीलाई दुईतिरै चाप छ होइन। डिपोजिट बढी भएको डिपोजिटलाई कसरी लगानी गर्ने, कसरी इन्भेस्टमेन्ट गर्ने।
भन्दा इन्भेस्टमेन्टको कता एरिया।
अब हामीले हार्डली हाम्रो कस्ट अफ फन्ड 4.5% छ, तर राष्ट्र ब्याङ्कको त्यो डिपोजिटमा हामी 3%मा राखिरहेछौँ। अन्त 1.5%को स्ट्रेट फरवर्ड हामीलाई लस भइरहेछ त्यहाँ अहिले। अनि अर्कोतिर पैसा भनेको समयमा नउठ्दाखेरि त्यसले उनी त्यसको चाहिँ इन्ट्रेस्ट सस्पेन्सका कुराहरू भए, एनपिएका कुराहरूले गर्दाखेरि हाम्रो प्रफिटेबिलिटीमा पनि डाइरेक्टली असर गरिरहेछ।
र पहिला अलि सुनिन्थ्यो, अहिले त सुनिन्न, तर तपाईँहरू ब्याङ्कमै भयो हुनाले अब खुला बजार अर्थतन्त्रमा कम्पिटिसन स्वाभाविक हो, तर पहिला त ब्याङ्कहरू मर्ज भएर अहिले कतिवटा हुनुभयो कमर्सियल तपाईँहरू?
17वटा।
17वटामा, पहिला 32वटाबाट 17मा त आइसक्नुभयो। फेरि पनि अलि यो इन्ट्रेस्ट रेट, कतिपय लगानीका कुरा होइन, कतिपय कहिलेकाहीँ यसो तलमाथि गरे भन्ने जस्तो कुरामा अनफेयर खालको कम्पिटिसन वा अनफेयर खालको प्र्याक्टिस भनौँ न, कम्पिटिसन भन्दा नि प्र्याक्टिसले पनि बजारलाई चाहिँ असर पार्ने गरेको छ भने
डेफिनेटली होइन, विगतमा केही ब्याज दरहरूमा अनफेयर कम्पिटिसन भएकै हो होइन। त्यसले गर्दाखेरि कस्ट अफ फन्ड बढ्ने, कर्जाको रेट बेस रेट बढेर कर्जाको बेस रेट, कर्जाको रेट बढ्नु भनेको कस्ट अफ प्रोडक्सन बढ्नु हो। कस्ट अफ प्रोडक्सन बढ्ने बित्तिकै उहाँहरूको चाहिँ कम्पिटेटिभ एडभान्टेज पनि कम भयो नि।
त्यो त इन्फ्लेसनदेखि टोटल
हामी कहाँ प्रोडक्सन भएको चिज महँगो भयो, इन्डिया प्रोडक्सन भएको सस्तो भयो भने यो नेपाली चिज भनेर हामी त्यही कन्ज्युम त गर्दैनौँ, जुन सस्तो भेट्यो त्यही किन्छौँ।
त्यो त कसैले किन्दैन।
त्यो कारणले निश्चित रेटभन्दा बढी बढ्नु हुँदैन भनेर हामीले चाहिँ एनबिएबाटै एउटा निर्णय गरेर रेट बढ्न दिएका थिएनौँ। र अलिकति अब राष्ट्र ब्याङ्कले पनि अनफेयर कम्पिटिसन भयो, साना ब्याङ्कलाई सर्भाइभल गाह्रो हुन्छ होइन। अब रेट बराबरी भइसकेपछि डिपोजिटरले पनि बेटर ब्याङ्कै छान्छ, बरोवरले पनि के हुन्छ भने बेस रेट कम हुन्छ त्यही ब्याङ्क जान्छ भनेर मर्जर र एक्विजिसनको पोलिसी ल्यायो। त्यो कारणले हामी सङ्ख्या घट्यौँ। अहिलेको अवस्थामा अलिकति कस्तो भयो भने डाइरेक्टेड लेन्डिङमा त्यो अलिकति कम्पिटिसनभन्दा पनि अलि बढी लुजली हामीले कर्जा लगानी गऱ्यौँ, किनभने लगानी गर्नै पर्छ, गरेन भने पेनाल्टी पर्छ। र त्यसो गर्दा एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा कर्जा सर्ने, जस्तो डाइरेक्टेड लेन्डिङको भरमा हाइरो होला, एसएमई होला, एग्रिकल्चर होला, यसमा चाहिँ यो प्रवृत्ति देखियो।
हो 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 हो।
यसलाई पनि रोक्नलाई केही न केही चाहिँ सर्टेन इयरसम्म उसले चाहिँ त्यो ब्याङ्क छोड्न नपाउने अथवा छोड्दाखेरि उसलाई केही पेनाल्टी लगाउने, यस्ता कुराहरूमा कसरी गर्ने भनेर हामी राष्ट्र ब्याङ्कसँग छलफलमै छौँ। त्यो भइदिएन भने कस्तो हुन्छ भने अर्को ब्याङ्कले थपेर दिने अनि विभिन्न कन्डिसनहरू लुज गरेर दिने, अनि त्यो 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 चाहिँ भोलि डिफल्ट हुनसक्छ क्या।
भन्दा यो त अनफेयर त त्यो त नन एन्डिङ कुरा हो।
अब दिनै पऱ्यो, दिनै पर्ने भएपछि उसले पेनाल्टी तिर्नलाई जे पनि गर्ने भयो। त्यो चिजमा यसलाई कसरी रेगुलेट गर्ने भनेर हामी छलफलमा छौँ र यसका पनि अब होइन सुधारका पाटो निस्किहाल्छ नि।
जस्तो अहिले राष्ट्र ब्याङ्कप्रति व्यापक आलोचना सुनिन्छ नि, यो अन्त तपाईँहरू राष्ट्र ब्याङ्क अन्तर्गतै भएको हुनाले भन्न कति होला, अहिले हाम्रो राष्ट्र ब्याङ्कले लिएको पोलिसी यो कति कन्जर्भेटिभ हो, कति फ्लेक्सिबल हो
होइन, मैले अघि भने हाम्रो राष्ट्र ब्याङ्क यो क्षेत्रमा अलिक स्ट्रिन्जेन्ट नै हो, स्ट्रिन्जेन्ट नै हो र हामी त्यही भएर ब्याङ्किङ सेक्टर अलिकति यति स्ट्रङ र ट्रान्सपरेन्ट हुँदै पनि आयौँ।
नीतिगत रूपमा भनौँ न?
राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष स्थलगत निरीक्षण गर्छ प्रत्येक संस्थालाई, त्यो ठुलो कुरा होइन। अपसाइड निरीक्षण त कन्टिन्युसली नै हुन्छ होइन।
त्यो त छुट्टै कुरा भयो, कन्टिन्युस नै भयो।
र राष्ट्र ब्याङ्कका पोलिसीहरू पनि अब हाम्रो ओभरअल सिस्टम पनि नि, जस्तो इन्टरनेसनल मार्केटमा डिफल्ट गर्ने बित्तिकै, एउटा डिफल्ट गर्ने बित्तिकै त्यो मान्छेको होल क्यारियर सिद्धिन्छ, क्रेडिट स्कोर कम हुने बित्तिकै, किन भर्सक डिफल्ट गर्दैनन्। हाम्रोमा चाहिँ डिफल्ट गरेर के फरक पर्छ र ब्ल्याकलिस्ट भयो भने के फरक पर्छ र भन्ने अलिकति त्यो मनस्थितिले गर्दा पनि राष्ट्र ब्याङ्कका निर्देशनहरू अलिक कडा छन् होइन। क्यापिटल एडुकेसीको होस् अथवा लोन लस प्रोभिजनकै हामीले हेऱ्यौँ भने इन्डिया, बङ्गलादेश, पाकिस्तानभन्दा हाम्रो स्ट्रिन्जेन्ट छ। यसले गर्दा ब्याङ्कले थप प्रोभिजन गर्छ र ब्याङ्क स्ट्रङ हुन्छ भन्ने मान्यता हो क्या।
र टु समाउ छ पनि फेरि।
त्यो सम्भव छ, हाम्रो स्ट्रिन्जेन्ट छन्, तपाईँ कम्पेरिटिभली हेर्नुभयो भने स्ट्रिन्जेन्ट छन्। त्यो कारणले हामीले एडिसनल प्रोभिजन गर्नु परेको छ। त्यो प्रोभिजन भनेको त नोक्सान त होइन नि त होइन, हामीले छुट्याएर राखेको हो। प्रफिट देखायो आजै बाँडिहाल्छन् भन्ने हिसाबले बरु रिजर्भ बढ्दै गयो भने, तर हामीलाई कहाँनिर अप्ठ्यारो भयो भने 5%भन्दा बढी रिजर्भ त्यसरी प्रोभिजन राख्यौँ भने चाहिँ फेरि ट्याक्सले मान्दैन। अनि हामीलाई अहिले कस्तो समस्या आइदियो भने प्रफिट 46 लाख, ट्याक्स चाहिँ 2 करोड 60 लाख पर्ने अवस्था आयो। यो चाहिँ हेरिदिनुपर्छ, किन प्रफिट राष्ट्र ब्याङ्कको प्रोभिजनको कारणले गर्दा प्रफिट नहुने, तर ट्याक्सले चाहिँ एडब्याक गरेर ट्याक्स लिने गरिदियो भने त फर्दर ब्याङ्कको क्यापिटलमा घटेर जान्छ, क्यापिटल एडुकेसी झन् कम हुन्छ भनेर हामीले यसपालि नयाँ रिक्वेस्ट पनि गरेका छौँ।
हस्, यहाँनिर।
हस्, thank you Shivji.
Sponsored by.
Global IME Bank, सबैका लागि bank.
A social initiative of Goodwill Finance.